खायो। कपिलवस्तुमा गुम्बा मात्रै छ, लुम्बिनी इन्डियामा सहर हो अहिले। पिप्रवा उत्तर प्रदेशमा नयाँ लुम्बिनी तयार हुँदैछ। हाम्रा भोटे चाहिँ बिचरा टुक्रा भएपछि बुद्ध इन्डिया गएपछि भोटे टुक्रा भएर रुँदै कराउँदै गाउँ गाउँमा चर्च बनाउँदैछन्। त्यो आवश्यक थिएन। व्यक्तिहरू बुद्धप्रति नै ऋणी हुन्, दार्शनिक भन्छौ कि देउता भन्छौ कि, तर मङ्गोलियन आँखाले बुद्धलाई भगवान मान्ने। यो चुच्चो नाक भएका हामी यो देश, यो जनैले जन्माएको देशका हिन्दूहरू हौँ। तर अब किसानको गाईसँग गाँसिएकाहरू, आफ्नै बहिनीसँग टाँसिएका बिचरा मेरो कहाँ जाउँ? डम्पिङ साइडमा फोहोर थुप्रे जस्तै क्रिस्चियन हुनु तिनीहरूको बाध्यता हो। किनभने धुप्पल टोलोमा बहिनीसँग टाँसिएको, गाईसँग गाँसिएको, अब मरेपछि गाड्ने कोही सोसाइटी त चाहियो नि। त्यो भएर तिनीहरू क्रिस्चियन हुनु ठिकै छ। डम्पिङ साइट भएन भने फेरि सहर फोहोर मैला हुन्छ। तर धेरै क्रिस्चियन हुन आवश्यक छैन है हाम्रो देशमा। अब राजनीतिको कुरा गर्नुपर्दा घडीको सुई घुमेको घुमै छ। दार्शनिक मुकुन्द घिमिरे समसामयिक पोलिटिक्सको कुरा गर्छन्। यो दुनियाँ यो लोकतान्त्रिक बस चढाउने एउटा सडकको केन्द्रको हेडक्वार्टरको चाहिँ चेयरम्यान मुकुन्द घिमिरे सडकको संसदको सभामुख हुँ।
राष्ट्रपति हुनेवाला कहाँको के पुग्नु जान्छ अब?
कोही कोही बेला यहाँ मर्यादा बिर्सेर माननीयहरू रोस्टम घेराउ गर्छन् र उल्टै कोल्थीहरू मातेर आएर रामचन्द्रलाई हातपात गरे जस्तै माथि आक्रमण पनि गर्छन्। माकुराका बच्चाले माउ खान्छ। अब अस्तिकै दिन पनि त एउटा पुलिसले एउटा केटीको अन्डा लाएर एउटी गाइने केटीको निहुँ बोका गनाएर उल्टै गोठालो हान्न आइपुग्यो यहाँ। अब यहाँ मेरो करङ राति ओर्किनु फर्किनु भएन, आज पनि अघि राति पनि करङ भाँच्ने गरी हानिएछ।
के गर्ने त त्यो त करङ राष्ट्रपति हुनेवालामा त्यो करङै भाँचेपछि हान्ने।
त्यस्तै भएको थियो।
कसले पुलिसले हानेको?
पुलिस आइरहेको त्यतिकै अब जोगाउन आएको होला, धर भन्छ, धरेको भए त केही गर्थेन। किन झर्ने, ज्यान मारेको छैन, केही गरेको छैन।